उहाँलाई कसैले रोक्न सक्दैन, किनभने यो समयको माग हो। दैवी शक्तिले के भन्यो भने सबै तिमीहरू असफल भयो, तिमीलाई एक चान्स भएर बालेनलाई यो चान्स दिए। उहाँले एक्लै चिर्ने हो, दैवले साथ दिन्छ। कठोर निर्णय हिजोको दिनमा जसरी नगरपालिकामा एक्लै भएर गर्नुभएको थियो, त्यो एक्लै हुनु परे पनि त्यो निर्णय गर्नुपर्छ। दैवको आदेश हो। यो दैवको आदेशलाई उहाँले पालना गर्नुभयो भने उहाँ एउटा इतिहासमा स्वर्णिम अक्षरले नाम लेखिने र पुस्तौँ पुस्तासम्म।
नेपालको नयाँ अध्याय सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी शक्तिशाली पार्टीको रूपमा उदय भएको छ। यो पार्टीको उदय र बालेन शाह प्रधानमन्त्री बन्ने भएपछि विभिन्न कोणबाट चर्चा सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा, देशको अबको भविष्य र बालेन शाहको उदयको रहस्यको विषयमा वरिष्ठ ज्योतिषी तथा पण्डित पूर्वीय दर्शनका ज्ञाता ओजराज उपाध्याय लोहनीसँग कुराकानी गर्दैछु। गुरुदेव, स्वागत छ हजुरलाई।
धन्यवाद प्रदीप बाबु, तपाईँको हिमाल अनलाइन टेलिभिजन र देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकहरूमा मेरो हार्दिक नमन र यहाँले यो जनसमक्ष जाने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको हिमाल अनलाइनलाई मेरो हार्दिक कृतज्ञता।
35 वर्षपछि नेपालको राजनीतिमा पुस्तान्तरण भएको छ। एउटा विरासत बोकेको कङ्ग्रेस, एमाले, माओवादी दलहरूले चाहिँ यो पृथ्वी रहिन्ज्याल हामी रहन्छौँ, यी पार्टीहरू रहन्छन् भन्ने जे उनीहरूको अहङ्कार र दम्भ देखिन्थ्यो त्यसमा ठुलो ठेस लागेको छ। एउटा धर्मको हिसाबले र ज्योतिष शास्त्र अनुसारले चाहिँ यसलाई कसरी हेर्न सकिन्छ?
सर्वप्रथम त म प्रदीप बाबु यहाँ मार्फत सम्पूर्ण, म जनताको मान्छे हुँ, सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दर्शकहरूप्रति मेरो एउटा क्षमा याचना छ। जुन अकल्पनीय तरिकाले भदौको 23-24 मा जेनजी आन्दोलन भयो, त्यो आन्दोलनबाट एउटा विषम परिस्थितिमा सरकार निर्माण भयो र त्यो सरकार निर्माण भए पछाडिको समयमा हामीले फागुन 21 मा निर्वाचन हुन सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ शङ्का व्यक्त गरेको थियौँ र लगभग हुँदैन भन्नेको अवस्था थियो।
हजुर हजुर।
र त्यसकारण हामी सञ्चारकर्मी भनौँ अथवा समाजमा कसैले मानेका मान्छेहरूले आफ्नो कमजोरीलाई छोपछाप गर्ने भन्दा पनि स्वीकार्न उचित हुन्छ। त्यसैले म आम दर्शक माझ जुन एउटा अरू बाँकी कुरा के मिले मिलेन त्यो हजुर जस्ता सञ्चारकर्मी र सम्पूर्ण देशविदेश रहनुहुने दर्शकवृन्दहरूले आखिर समीक्षा गर्नु नै हुनेछ। भिडभाड र उत्तेजना, उत्तेजक भएर आक्रामक भएर पूर्वाग्रह आग्रह पूर्वाग्रह राख्नेलाई छाडेर समग्र विश्वमा छरिएर रहेका नेपाली विद्वानहरूमाझ जे जस्ता कुराहरू हामीले प्रस्तुत गरियो त्यसको समीक्षा गर्नुभएकै छ, गर्नुहुने नै छ, गरिरहनु हुनेछ, त्यसप्रति म जान चाहिनँ। तर जुन एउटा जेनजी आन्दोलनपछि बनेको सरकारबाट चुनाव हुने सम्भावना कम भन्ने आशयका
कठिन थियो।
कुराहरू हामीले गरेको र त्यो कुरा पुरा हामीले भनेअनुसार नभएर चुनाव भएकोमा पहिलो नम्बरमा त म आम दर्शक सामु क्षमा माग्न चाहन्छु, किनभने हाम्रो या त केही अनुसन्धान पुगेन अथवा हाम्रो अनुसन्धानभन्दा माथि दैविक शक्तिको ठुलो आदेश भयो, त्यो कुरा पछि हामी पुनः समीक्षा गरौँला।
हजुर हजुर।
तर तत्कालमा हामीले यो भन्नै पर्छ, मैले चाहिँ भन्नै पर्छ, अरूले को जिम्मा म लिन सक्दिनँ र जुन आशय मैले व्यक्त गरेँ त्यो हुन नसकेको म दर्शकहरूमाथि फेरि पनि भन्छु, क्षमा चाहन्छु। र अर्को दोस्रो नम्बरमा विषम परिस्थितिमा अब अरूतिर त विशेषज्ञ कानुनका ज्ञाता सबैले त्यसको मूल्याङ्कन व्याख्या गर्दै जानेछन्, तर जुन परिस्थितिमा सरकार निर्माण भयो र जुन सरकारले शान्तिपूर्ण रूपमा चुनाव गराएर जनसर्वोच्चतालाई जनता समक्ष उभ्याउन सफल भएको हुँदा त्यति त्यो चुनावलाई केन्द्रित गरेर गठन गरेको सरकार र त्यसलाई सहयोग पुर्याउने सुरक्षा संयन्त्र सम्पूर्णलाई एकपटक एउटा देशको विषम परिस्थितिमा सही, सरल र सहज अवतरणतिर उन्मुख गराएकोमा म धन्यवाद दिन चाहन्छु। र साथसाथै तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भने जसले जहाँबाट कमी कमजोरी गर्नेहरू जनताबाट अस्वीकृत भए र केही गरेर भन्दा पनि केही आशा मानेर जो अनुभव, राजनीतिक अनुभव कम, शैक्षिक अनुभव अत्यन्त प्राप्त गर्नुभएका, उमेरमा अति पाका, राजनीतिक रूपले पाका नभएका र राजनीतिक रूपमा नवोदित युवाहरूले जो जित हासिल गर्नुभयो उहाँहरू सबैलाई राष्ट्र, राष्ट्रियता र धर्म, संस्कार, संस्कृति र सुख समृद्धि, शान्ति, अमन चैन र सुशासन दिन सफल हुनुहोस् भन्ने शुभकामनाको साथसाथै म बधाई दिन चाहन्छु। यी तिनवटा चाहिँ पृथक कुरा भए। अब हामीले अर्को कुरा के गर्यौँ भने अब चुनाव सम्पन्न भयो भन्ने कुरा गऱ्यौँ। अब यो के थियो भने अपरिहार्य थियो र यी त मेरा पहिलो नम्बरमा मैले मेरो कमजोरीको कुरा गरेँ, ध्यान नपुगेको कुरा गरेँ। दोस्रो नम्बरमा सरकारले र सुरक्षा संयन्त्रले जुन तदारुकता देखाएर जनसर्वोच्चतालाई यथावत राखे उहाँहरूलाई धन्यवाद दिने कुरा गरेँ। र तेस्रो भनेको जो नवोदित युवाहरूलाई एउटा सफलताको कामना गरेर अब म यी तिनवटा कुरा छोडेर अब वर्तमान चुनावको सन्दर्भमा गएँ। र ज्योतिषी र धार्मिक दृष्टिकोणबाट यहाँले जुन अहिले कुरा गर्नुभयो, हाम्रो नै साम्राज्य छ, हामी बाहेक कोही पनि छैन भन्नेहरू चाहिँ को एक प्रकारको अन्त भयो भन्ने कुराहरू आयो। राजनीति आफैमा चुनाव लडिसकेपछि जित र हार हुन्छ, जित्नेहरूमा उन्माद नहोस्, हार्नेहरूमा चाहिँ नि वितृष्णा नहोस्। राजनीतिक रूपमा मुख्यतया चाहिँ यतिखेरको ग्रह गोचर र दैविक सत्ताको आदेश के हो भने यो विकृति र विसङ्गति अति भयो र यो चाहिँ अब अन्त गर्नुपर्छ भन्ने आदेश हो। ग्रहका गतिविधि भन्दा पनि दैवी शक्ति माथि उठ्यो, जुन अधिकांश ज्योतिषहरूले गर्नुभएको अनुमान र जुन समीक्षाहरू भए ती पनि असफल भए। यसमा एउटा कुरा के याद आउँछ भने महाभारत युद्ध हुँदै गर्दा त्यति बेलाका सम्पूर्ण, अब हामी त उहाँहरूको बेलाको ज्योतिषीको तुलनामा त हामी त केही पनि होइनौँ, दिग्गज ज्योतिषीहरूले गएर भगवान् कृष्णसँग के भन्दै थियो भने यो युद्ध तिमीले चाह्यो भने रोक्न सक्छ, हेर कृष्ण यो समय उपयुक्त छैन, तिमी युद्ध रोक भनेर ज्योतिषीहरूले भन्न जाँदाखेरि भगवान् कृष्ण के भन्नुहुन्छ भने ठिक छ, तपाईँहरूले ग्रहको मूल्याङ्कन गर्ने कुरा तपाईँहरूको आफ्नो ठाउँमा भयो, यो युद्ध अब सम्भावित छ, यो हुन्छ, म ग्रहको दिशा बदलिदिन्छु भन्नुभयो। जस्तै यो अवस्था भयो र जसले गर्दाखेरि एउटा अपार जनसागर चाहिँ ठुलो आशा र विश्वास भरोसा देखेर त्यो प्रचण्ड बहुमत मात्रैले नभएर लगभग अहिलेसम्मको गणना गरिरहँदा 2/3 भइसक्ने अथवा नजिक पुगेको अवस्था छ।
हजुर हजुर।
र यसले के भन्छ भने केवल म सङ्ख्यात्मक दृष्टिकोणमा म बलियो छु भनेर राजनीति जितिन्न। एक दोस्रो कुरा, ग्रहभन्दा माथि पनि अन्य कुनै शक्ति छ र एउटा ठुलो परिवर्तनको समयमा ज्योतिषहरू फेल खानु स्वाभाविकै हो र यो नेपाल पूर्ण पुण्यभूमिको एउटा आधारशिला हो र अहिले भर्खर संसार प्रलयमा छैन, प्रलय नहुँदा नेपाल शक्तिशाली बन्नुपर्छ र यो हामी 79देखि कुरा गर्दै आएका हौँ र क्रमबद्ध रूपमा यी सबै परास्त हुन्छन् भन्ने क्रममा आएर 79देखि सुरु भयो ग्रहले एक प्रकारको अन्त जनताप्रति जिम्मेवार हुनैपर्छ भन्ने र धर्म संस्कार संस्कृतिप्रति पनि जिम्मेवार हुनुपर्छ भन्ने कुराको चाहिँ सन्देश यो वर्षको ग्रह गोचरले दिएको छ र त्यो सँगसँगै त्यो काम गर्ने आदेश रास्वपालाई दिएको छ। र अब हामीले हेरिरहँदाखेरि बुझ्नै पर्ने कुरा के छ भने हाम्रो जुन बेला चुनाव भइरहेको छ त्यति बेला हामीसँग चाहिँ दुईटा महत्त्वपूर्ण शक्तिशाली ग्रहहरू बृहस्पति वक्र छन् जसले धर्म र शिक्षाको प्रतिनिधित्व गर्छ भने अर्कोतिर सुरक्षा संयन्त्रसँग जोडिएको ग्रह मङ्गल अस्त छन्। र यो जुन अवस्थाहरू छन् त्यो अत्यन्तै चुनौतीपूर्ण अवस्था हो। यहाँ अलिकति पनि दायाँ बायाँ गर्ने जनताको जनादेशलाई, जनमतलाई र अनि यो समयको मागलाई तलमाथि गर्न खोजियो भने फेरि अर्को एउटा ठुलो दुर्घटनामा पुग्नुपर्ने हुन्छ। त्यसैले अब सम्पूर्ण जिम्मेवारी भनेको यतिखेर अब सबै सञ्चारकर्मीको भनाइ चुनावमा प्रत्यक्ष रूपमा बालेन शाहलाई नै भावी प्रधानमन्त्री भन्ने हिसाबले अग्रसर गराइएको र सम्पूर्ण कुराहरू अबका दिनहरूमा उहाँको जिम्मामा छ। उहाँले हिजो नगरमा बसेर जे जस्ता काम गरेर जनविश्वासहरू जित्नुभयो त्यो त्यति सहजै थियो होला, तर अब सिङ्गो राष्ट्रको जनविश्वास सँगसँगै जनमतको पनि उहाँले सम्मान गर्नुपर्ने हुन्छ।
हजुर हजुर, यो सन्दर्भमा म विस्तृतमा कुराकानी गर्छु। अलिकति तपाईँले प्रश्न पनि पार्नुभयो चुनावको सन्दर्भमा। हुन त हाम्रो यसभन्दा अघिल्लो अन्तर्वार्तामा चाहिँ तपाईँले चुनाव हुन्छ, हुनुपर्छ, यो एउटा प्रक्रिया हो भनेर जो भन्नुभएको थियो र चुनावकै सन्दर्भमा पनि विभिन्न खालका आशंका, परिस्थिति असाध्यै चाहिँ अप्ठ्यारो छ भन्ने खालका कुराहरू पनि त्यो राजनीतिक दृष्टिकोणबाट र ज्योतिषीय दृष्टिकोणबाट पनि आइरहेको थियो। यसरी बुझ्नुपर्ने भयो, जस्तै ज्योतिष विज्ञान ज्योतिषीय दृष्टिकोणभन्दा पनि माथि चाहिँ दैविक आदेश, त्यो आदेशले यो विषयमा अलिकति परिवर्तन गर्यो भनौँ, ठुलो परिवर्तन गर्यो।
ठुलो परिवर्तन, सानो परिवर्तन त अब सम्भावित थियो नै, तर ठुलो परिवर्तन चाहिँ यहाँ एउटा समयको भनौँ हामी अथवा चाहिँ दैवी शक्तिको त्यो आदेश भयो।
हजुर हजुर।
किनभने अब कसैलाई पनि उम्किन नदिने। अब जो जति हिजो चाहिँ नि हाम्रै साम्राज्य हो, हामी नै जनसर्वोच्च व्यक्ति हौँ, हामी बाहेक विकल्प छैन भन्नेको लागि अब एउटा इतिहास मात्रै हुने भइ नै हाल्यो। अब वर्तमान अवस्थामा जोडिएकाहरूलाई के हो भने तिमीहरू पनि गरेनौ भन्ने हालत यही हो भन्ने सङ्केत सहितको जनादेश र दैविक आदेश हो। त्यसलाई पालना गर्न सक्नुभयो भने उहाँहरू एउटा युग पुरुष हो। स्पेसली भन्नुपर्दाखेरि, यथार्थमा भन्नुपर्दाखेरि यसको सम्पूर्ण श्रेय र पीडा जे जान्छ त्यो बालेन शाहमाथि जान्छ।
अब त्यसो भए यो चुनावको नतिजा सार्वजनिक भइसकेपछि र पुरानो पार्टीहरू सकिए, नयाँ पार्टीको उदय भयो, यो परिस्थितिमा चाहिँ हामीले अलिकति यसको सकारात्मक कोणबाट हेर्दाखेरि अब राष्ट्र एकल पार्टीको बहुमत नआएको कारणले गर्दाखेरि अस्थिर भयो, पुरानो दलहरू भ्रष्ट भए, अब कम्तीमा एकल बहुमतको सरकार बन्ने भयो, दुई तिहाई नजिकको सरकार। यो परिस्थितिमा चाहिँ अब राष्ट्र एउटा उन्नतिको बाटोमा, विकासको बाटोमा जान्छ भन्ने आम मानिसको ठुलो अपेक्षा रहेको त्यस्तो देखिन्छ। म डिटेल्समा आज तपाईँसँग कसरी कुराकानी गर्छु भने यसभन्दा अगाडि राष्ट्र निर्माणको लागि जो महत्त्वपूर्ण पार्टीहरू रहे ती पार्टीहरू त अब सरकारमा नजाने भए, पार्टी परिवर्तन भयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ राष्ट्रको नेतृत्व गर्ने भयो। यो पार्टीबाट सुरुवात गरौँ न, यो पार्टीको नाम कस्तो छ, यो पार्टी मार्फत राष्ट्रमा केही सकारात्मक पाटाहरू हुन सक्ने अवस्था कति छ?
होइन, पार्टीको हिसाबले त अब त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्नु र राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नु त्यसको अन्त्यमा गएर हुने राशि तुला नै हो, होइन र? यहाँ त्यो पार्टीलाई पनि वास्तवमा चाहिँ नि हामीले भन्ने हो भने त्यसबाट हामी राष्ट्रदेखि 12औं राशि पर्छ भन्ने हिसाबले हामी कुरा गर्न सक्छौँ। तर अब यो अहिलेको चुनाव चाहिँ जसले जे भने पनि यो चुनावको अहिलेको परिणाम चाहिँ वास्तवमै भन्दाखेरि बालेन्द्र शाह केन्द्रित
बालेन शाह केन्द्रित।
छ। किनभने यो रास्वपाले मात्रै ल्याएको यो जनलहर जनमत हुँदै होइन। यसभित्र जसरी 2056 सालमा स्वर्गीय सम्मानित पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पर्सामा किसुनजीलाई लगेर चुनाव लडाएर अबको भावी प्रधानमन्त्री भनेर जसरी बहुमत ल्याउनु भयो, त्यहाँ के थियो भने केशवप्रसाद भट्टराईको कारणले नेपाली काङ्ग्रेसको बहुमत थियो त्यति बेला।
हजुर हजुर।
र अनि अहिले पनि के हो त भन्दा रास्वपाको मत छैन भने होइन, तर रास्वपाले अहिले जुन चाहिँ यो एउटा प्राविधिक रूपमा झन्डै 2/3 नजिक पुग्न पाएको छ, त्यो भनेको के छ भने त्यो असम्भवलाई सम्भव हुनको लागि त्यहाँ पूर्ण रूपमा बालेन शाहको उपस्थिति छ। यसमा कुनै आग्रह पूर्वाग्रह राख्नु पर्दैन, कसैलाई चित्त दुख्न सक्छ, दुख्छ भने पनि अब आपत्ति भएन। त्यसकारण यो रास्वपाको मत होइन, यो मत जुन खालको आमूल परिवर्तन गर्न चाह्यो भने सक्ने मत प्राप्त कसलाई भएको? बालेन्द्र शाहलाई भएको।
अब त्यसो भए बालेन शाहको भावी प्रधानमन्त्री बालेन शाह बन्दैछन्। नेपालको इतिहासमा पहिलोपटक एकजना 36 वर्षीय युवा जो देशको नेतृत्व गर्दैछन् र उनको आँखामा, उनको नेतृत्वमा नेपाली जनताले राष्ट्रको निकास र विकासको सपना देखिरहेका छन्। र सम्भवतः तपाईँले पनि भन्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन शाह त्यहाँ नजोडिएको भए रास्वपाको त्यत्रो चाहिने मत आउन सक्ने अवस्था थिएन। बालेन शाहको चाहिँ कस्तो छ अब राष्ट्रको उनले नेतृत्व गर्ने भन्ने जो कुरा छ, राष्ट्रको नेतृत्व गर्न सक्छन् कि सक्दैनन्, उनलाई कठिनाइहरू चुनौतीहरू कस्तो आउन सक्छ?
अब हेर्नुहोस्, यहाँनिर जाँदा चाहिँ मलाई एउटा अचम्मको याद के आयो भने, जस्तो अहिले यो एउटा कस्तो हो भनेर भने यो हाम्रो इतिहासमा होइन, लागि नेपालको इतिहासमा, अब अन्यत्रको पनि सायदै कम होला, हाम्रो नेपाली इतिहासमा दुईटा यस्ता अचम्मका घटनाहरू घटे। तपाईँको जुन जेनजी आन्दोलन, जसमा सायदै त्यो आन्दोलन गर्नेहरूले पनि सोचेका थिएनन् र आन्दोलनका विपक्षमा उभिनेहरूले पनि सोचेका थिएनन्, जहाँ 27 घन्टामा सत्ता ढलेको छ, त्यहाँ एउटा छ है। त्यसपछि सायद यो रास्वपाका अत्याधिक बुद्धिजीवीहरूले र स्वयं बालेन शाहजीले पनि यो 2/3 पुग्छु भन्ने सोच राख्नु भएको थिएन होला। यो एउटा तरलताको अनि विसङ्गति अनि भ्रष्टाचारी, अनियमितता, दुराचारी र यी सबै खेलको चाहिँ नि यो एउटा पीडाले एकदमै पिरोलिएको एउटा महाभेल हो। यो भेलले यस्तो गरेर जोड्यो कि सबै भेलमा जोडिएर यस्तो अचम्म भयो कि यहाँ विभिन्न तत्त्वहरू जोडिएर चाहिँ के भयो भने एउटा ठुलो चाहिँ हजुरको शक्ति बन्यो। यो एकछिनलाई मान्नुहोस्, एउटा ठुलो वज्र बन्यो भन्नुहोस् अथवा एउटा शक्तिशाली एउटा पिण्ड बन्यो भन्नुहोस्। अब यो पिण्डभित्र हिजो चुनावभन्दा अगाडि सोचे जस्तो अवस्था छैन। म सम्मानित रूपमा अब आम जनताले सम्मान गरेको, जनसर्वोच्चता कायम गर्नुभएको एउटा युवा बालेनजीलाई मेरो हजुर मार्फत एउटा के सुधार हो भने हिजोका दिनमा जे जस्ता प्रवृत्तिहरू अपनाइए ती रणनीतिहरू होलान्, अबका दिनहरू हिजो तपाईँहरू के हुनुहुन्थ्यो भने सडकमा हुनुहुन्थ्यो र तपाईँहरूलाई सबै कुराहरू छुट थियो। आज तपाईँहरू कहाँ हुनुहुन्छ? शक्तिमा हुनुहुन्छ। त्यो चाहिँ हिजोको गतिविधि पनि देख्नु भएको छ, त्यसबाट सिक्नुपर्छ र इतिहास पनि पक्कै बुझ्नु भएको छ, यति त पक्कै छ। त्यसकारण के छ भने अब अत्यन्त शान्त तरिकाले कोही पनि कुनै पनि खालका विचार राख्ने मान्छेहरूलाई विसङ्गति विकृतिका उपजहरूलाई छाडेर जुन कुनै दलमा सोच राख्ने मान्छेहरू हुन् अथवा चाहिँ स्वतन्त्र विद्वानहरू हुन्, बुद्धिजीवीहरू हुन्, ती सबैलाई समेटेर जानुपर्ने हुन्छ। र एउटा कुरा त के छ भने अब यहाँ चाहिँ अब विभिन्न तत्त्वहरू मिलेर एउटा शक्तिशाली पिण्डको रूपमा त उभिएको छ रास्वपाको। त्यसो नेतृत्व अब अहिले यतिखेरसम्म अरू कुनै खालको विशिष्ट चलखेल भएन भने बालेन्द्र शाह नै हो।
त्यस्तो पनि छ त्यहाँभित्र चाहिँ।
होइन, त्यसलाई अहिले त्यहाँतिर नजाउँ, होइन त्यहाँतिर नजाउँ हामी।
अहिले जे शङ्का प्रश्नहरू उठान भएका छन् बालेन शाहलाई पाखा लगाएर।
अरूले जे भने पनि तपाईँ हामी एउटा जनता समक्ष सत्य तथ्य र यथार्थमा राख्ने मान्छेहरूले हामीले हाम्रो लोकप्रियता भन्दा पनि बढी शान्ति अमन चैन सुव्यवस्था कायम होस्, देश चाहिँ उन्नत समुन्नत बाटोमा जाओस् र गरी खान खोज्ने मान्छेहरूले गरी खाने वातावरण बनोस् भनेर भन्नु सोच्नुपर्छ। भर्खर चुनाव भएर चाहिँ एउटा ठुलो जनादेश प्राप्त पार्टीमाथि कुनै पनि चाहिँ नि साना वा ठुला दुला भ्वाङ पार्ने प्रयत्न गर्दै नगरौँ, किनभने उहाँहरूलाई काम गर्नको लागि केही समय हामीले पर्खेर हेर्नुपर्छ। र अब समयले दिएको कुरा मैले यहाँलाई अघि नै निवेदन गरेँ।
हजुर हजुर
समयले के भन्यो भने अब तिमीहरू राष्ट्र निर्माणमा लाग र आधुनिकता र परम्परागत दुवै शक्तिलाई जोडेर सत्यमा आधारित जनताप्रति जिम्मेवार भएर राजनीति गर भन्ने चाहिँ दैविक शक्तिको आदेश सँगसँगै मनोभावनाहरू त्यसरी उर्लिए। जस्तै त्यो उहाँहरूको राजनीतिभित्र केवल उहाँहरूको एउटा विचार मात्रै आएको छैन, किनभने हिजोका प्रजातान्त्रिक विचार राख्नेहरू पार्टीहरूका मत प्रशस्तै उहाँहरूमाथि आएको छ।
हजुर हजुर
त्यसै गरी साम्यवादी विचार राख्ने पार्टीहरूको मत उहाँहरूसँग प्रशस्तै आएको छ, होइन। त्यसै गरी अब सँगसँगै अन्य स्वतन्त्र विचारमा रहेका प्रजातान्त्रिकदेखि वामपन्थीदेखि विचारधारा मात्रै राख्ने कुनै पार्टीसँग सङ्गठित नभएका भोटहरू पनि प्रशस्त मात्रामा आएको छ। र सँगसँगै उहाँहरूले ख्याल गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीसँग मतदान गर्न योग्य र उल्लेख गरिएका झन्डै 1 करोड 90 लाख मानिसहरूको हाराहारीमा जनमत सङ्कलन भइरहेको छ। यहाँनिर अर्को बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के छ भने त्यो जनमतभित्र फेरि के छ भने यो भोट हालेर के हुन्छ र भनेर भोटर्स लिस्टमा नामै राख्न उद्धृत नभएका जो हो, उच्छृङ्खलता, उन्मत्तता, अराजकता नचाहने र दलहरूदेखि पूर्ण रूपमा वितृष्णा भएका थुप्रै मान्छेहरूले उनीहरूले आफूले चाहिँ मतदाता लिस्टमा आफ्नो नामै हालेका छैनन्। एक र त्यसपछि के छ त भने 1 करोड 89 लाख जनतामध्ये पनि 60-61 को हाराहारीमा मात्रै मत खसेको छ। र त्यो हिसाबले हेर्दाखेरि अब यहाँ उल्लेखित नाम उल्लेखित मतदाता सङ्ख्या नै पनि हजुरको चाहिँ झन्डै 39% अनुपस्थित छ। त्यो अनुपस्थित मत सङ्ख्यामा हामीले के अरे त्यसको चाहिँ नि मतको प्रतिशत हिसाब गऱ्यौँ भने त्यसमा अहिलेको परिवर्तित समूहलाई चासो दिएर सक्रियता जनाउनेले त लगभग लगभग जसरी घुँडो मुन्टो टेकेर आफ्नो मताधिकार प्रयोग गरिसकेका छन्। अब बचेकुचेका त्यहाँ 1-2% मत होला उहाँहरूको पक्ष पोषण गर्ने, अरू बाँकी लगभग 36% मत भनेको त्यो पुराना प्रवृत्तिहरूसँग पनि वाक्कदिक्क भएका र नयाँ भनिएकाहरूप्रति पनि पूर्ण विश्वास नगरिएका मतहरू हुन्, जो चाहिँ के भने ती एकदम सक्षम मतहरू हुन्।
हजुर हजुर
किनभने कहीँ भावुक भएर, कहीँ चाहिँ उत्तेजित भएर, कहीँ चाहिँ सशक्त भएर, कहीँ चाहिँ निराश भएर बस्ने होइन, उनीहरू आफूले आफूलाई नै सक्षम रूपमा ठानेर अनुपस्थित रहेका मत सङ्ख्या हो त्यो। त्यो प्रतिशतले एउटातिर छ भने अर्को यहाँनिर मलाई ठ्याक्कै के याद आयो भने मैले दुई तिनवटा कुरा यहाँ गर्न चाहेँ।
हजुर
जस्तो महाभारतको समयमा कस्तो भयो भने दशौँ दिनसम्म युद्ध गरेर भीष्म पितामह चाहिँ एक प्रकारको अचेत अवस्थामा ढल्नुभयो र द्रोणाचार्यको नेतृत्वमा चाहिँ के भइराख्यो भने हजुरको 11औँ दिनदेखि 11, 12, 13औँ दिनको दिन चाहिँ चक्रव्यूह रचियो पाण्डवहरूका विरुद्ध।
हजुर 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 हजुर
र चक्रव्यूह रचियो र त्यहाँ के थियो त भने सुशर्मा नाम गरेको एउटा व्यक्तिलाई चाहिँ भगवान श्रीकृष्ण र अर्जुनलाई टाढा पुर्याउनको लागि युद्धस्थलबाट टाढा पुर्याउन र चक्रव्यूहभित्र युधिष्ठिरलाई बन्दी गर्न भनेर त्यहाँ एउटा योजना बनाइयो। र त्यहाँ द्रोणाचार्यलाई के भने चाहिँ कुरामा विश्वस्त गराइएको थियो भने पछि गरिन्थ्यो गरिएन, त्यो सफल भएन।
हत्या गर्ने छैन भन्ने दुर्योधनबाट प्रतिबद्धता गराएर त्यो चक्रव्यूह बनाइयो र त्यो चक्रव्यूह तोड्न सक्ने मात्रै एउटा व्यक्ति थिए, त्यो हुन् अर्जुन। र अनि त्यति भइसकेपछि त के हो भने युधिष्ठिरलाई बन्धित गराउन सकिने भयो भन्ने मनसायबाट सुशर्माद्वारा अर्जुनलाई युद्धबाट भाग्दै फेरि फर्किँदै युद्ध गर्दै गर्दै गएर चक्रव्यूहको नजिक आइपुग्नै नसक्ने गरी टाढा पुर्याइयो। र त्यतिखेरै अकस्मात रूपमा चाहिँ के छ भने त्यहाँ अर्जुनका छोरा अभिमन्यु जो 14 वर्षका थिए, ती 14 वर्षका अभिमन्युले चाहिँ आमाका गर्भमा हुँदाखेरि चक्रव्यूह तोड्ने कुरा चाहिँ सुनेका थिए उनले। र त्यसपछि त्यो अकस्मात बिउज्यो नि त्यो नेतृत्व, र उनले चाहिँ आमाको गर्भमा सुनेको भएले तोड्नसम्म थाहा छ मलाई, फर्किने चाहिँ थाहा छैन भनेर भनिरहँदा युधिष्ठिर भीम लगायतकाले तिमी तोड्न सक्छौ भने फर्किने बेला हामी तिम्रो साथमा छौँ भनेर चाहिँ उनी चक्रव्यूह तोड्न गए। चक्रव्यूह तोड्न जाँदाखेरि के भने चक्रव्यूहबाट उनलाई तोड्न मात्रै थाहा थियो, फर्किने विधि थाहा नहुँदाखेरि फसे र स्थिति त्यति सहज छैन। तर के हो भने अब त्यो युग र यो युग फरक छ। चक्रव्यूह तोड्नसम्म बालेन शाह सफल हुनुभयो, त्यसको लागि अब बधाई र सफलता कार्यकालको कामना हामीले गर्नै पर्छ र त्यो नदोहोरियोस् कि फर्किने पनि उहाँलाई ज्ञान होस्, एउटा पक्ष हो। अर्को पक्ष चाहिँ तपाईँको हामीले के बुझ्नुपर्ने हुन्छ भने हामी नजिकैबाट पनि सिक्नुपर्ने हुन्छ। जस्तै 1977 सालमा म त्यतिखेर भारतको अलिकति छोटोभन्दा लामो बसाइमा भ्रमणमा थिएँ। त्यति बेला चाहिँ त्यो अकल्पनीय तरिकाले अहिले जसरी यहाँ बालेन्द्र शाहको एक प्रकारको नेतृत्व नै भन्नुपर्छ अथवा उहाँको तस्बिर र उहाँको अनुहार, उहाँको त उहाँले त्यस्तो ठुलो प्रतिबद्धता त केही पनि जनाउनु भएको छैन, अनुहार र तस्बिरमा जसरी जनमत ओहिरिएको छ त्यसै गरी त्यति बेला 1977 सालमा इन्दिरा गान्धीका विरुद्ध भारी मतले हजुरको चाहिँ नि त्यहाँ जनता पार्टीले 295 मत ल्याएको छ र 295 मत भनेको त्यतिखेरको त्यहाँको भारतीय लोकसभाको मत परिणाम अनुसार त्यो 54% थियो। त्यति बेला 54% भनेको त्यो प्रचण्ड बहुमत हो र हामी कहाँ भन्दा धेरै पहिले विकसित भइसकेको र राष्ट्र राष्ट्रियताप्रति प्रतिबद्ध भएका, जस्तै त्यति बेलाका महान विद्वान मुरारीराज देसाई लगायतका मानिसहरू, शक्तिशाली मान्छेहरू, भारतका सुप्रसिद्ध विश्वका टप सम्पूर्ण युनिभर्सिटीलाई जितेको मुरारीराज देसाई हुनुपर्छ समथिङ, मलाई ठ्याक्कै याद भएन, उनले पनि त्यहाँ नेतृत्व गरेको थियो। तर त्यो 18 महिनामा नै त्यो गडबड भयो र फेरि त्यहाँ इन्दिरा गान्धीको भारतीय काङ्ग्रेसले फेरि आफ्नो सत्ता फर्काउन सफल भयो। यसो भन्दै गर्दा फेरि नकारात्मक सन्देश नजाओस्। अब हाम्रो त के छ भने सत्तामा पुगिसकेपछि शक्ति आर्जन गरिसकेपछि केही पनि सुन्न चाहँदैनन्। सिधै के हुन्छ त भने यसले यसको प्रक्षेपोषण गर्यो र यसलाई चाहिँ ठोकिहाल्नुपर्छ, हानिहाल्नुपर्छ भन्ने मनोविज्ञान हामी कहाँ पूर्ण रूपमा चाहिँ नि बढोत्तरी भइरहेको छ। हामी त्यो चाहँदैनौँ। हामीलाई के छ भने बालेन्द्र शाहको नेतृत्वमा बन्ने सरकारले सफलतापूर्वक यो विभिन्न खालका कुँडा कसिङ्गरहरू, यो केवल एकदम चाहिँ नि दलीयताको आधारमा जनतामाथि गरिएका जुन अमानवीय कार्यहरू र सर्वसत्तावादका प्रवृत्तिहरूलाई चाहिँ अन्त गर्न उहाँ सफल हुनुहोस् ग्रह गोचरले चाहिँ के चाहेको छ भने उहाँले गरे पनि नगरे पनि, मैले यी महाभारत जोड्न चाहेँ।
हजुर हजुर
सुशर्मातिर अर्जुन कृष्ण उता दौडिरहेका थिए, भीष्म पितामह अचेत भएर सरसयमा सुतिराख्नु भएको थियो र अर्जुन टाढा पुगिरहेका थिए र त्यहाँनिर चाहिँ सात महारथीहरू प्रतिबद्ध थिए। ती सात महारथीहरूलाई चिर्दै अभिमन्यु चक्रव्यूहको बीचमा पुगे, फर्किन सकेनन्। तर त्यसको मतलब अभिमन्यु फर्किन नसक्दैमा त्यो धर्म स्थापनाको लागि गरिएको महाभारतको अन्त त भएन।
हजुर हजुर।
तर अहिले हामी चाहिँ के चाहन्छौँ अथवा आम नेपाली त्यही चाहन्छन् होला, जसरी महाभारतमा दुर्गुण दुराचार अन्याय अत्याचार विकृति विसङ्गतिको अन्त गर्नको लागि अर्जुनको पुनरावृत्ति हुन फेरि पुनरोदय भनौँ अथवा आइपुग्नु जरुरी भयो, त्यो नहोस्, अभिमन्युमै यो सिद्धि होस् र धर्मस्थापना होस्।
तपाईँले महाभारतको दृष्टान्त दिएर ती कुराहरू प्रष्ट भन्नुभयो र समयको अगाडि कसैको केही पनि लाग्दैन, समयले जे गराउँछ त्यो पात्रतालाई पनि पर्खेर बस्दैन, पात्रता जोसुकै होस् भनेर तपाईँले प्रष्ट भन्नुभयो।
बस्दैन
यहाँनिर नि बालेन शाहप्रति जनताको जुन आशा अपेक्षा रहेको छ त्यस्तो देखिन्छ बालेन शाहले चाहिँ भोलिको दिनमा जनमतभन्दा बाहिर गएर काम गर्ने अनि हिजो काङ्ग्रेस, एमाले, माओवादीका चाहिने शीर्षस्थ नेताहरूले चुनावको बेला अथवा विभिन्न कार्यक्रममा एउटा कुरा भन्ने पछि काम चाहिँ नगर्ने त्यस्तो खालको जो प्रवृत्ति थियो, बालेन शाहबाट पनि जनमतभन्दा बाहिर गएर अथवा फेरि त्यही प्रवृत्ति दोहोरिन सक्ने त्यस्तो सम्भावना छ, त्यस्तो पनि देखिन्छ।
होइन। अब त्यो त्यहाँ विभिन्न सोच र विचारले जोडिएका तत्त्वहरू त छन्, उहाँले सबैलाई चिर्न सक्नु, त्यसलाई चिर्न सक्ने भने समयले त चिर्छ नै चिर्छ।
त्यसलाई चिर्न सक्ने अवस्था। हजुर,
उहाँलाई यो ठुलो चुनौती र अवसर हो। उहाँ एउटा इतिहासमा यस्तो पनि हुनुहुन्थ्यो भनेर दोस्रो पृथ्वीनारायण शाह पनि बन्न सक्नुहुन्छ।
मैले यो प्रसङ्ग तपाईँलाई जोड्नेवाला थिएँ। तपाईँले हाम्रो टेलिभिजनमा लामो समयदेखि देशले निकास पाउँछ, कुनै न कुनै रूपमा चाहिँ एउटा युग पुरुष यो राष्ट्र सम्हाल्न निकास दिनको लागि आउँछ भनेर भन्नुभयो नि। परिस्थिति अहिले परिवर्तन भएको छ, चुनाव भएको छ, चुनावबाट नयाँ जनमत आएको छ र बालेन शाह जसरी अगाडि आएका छन् ती युग पुरुष तिनै हुन् कि अथवा अहिलेलाई ठ्याक्क यो नै भन्न सकिने अवस्था छैन,
होइन, अब बन्ने मौका चाहिँ उहाँलाई छ।
भन्ने मौका चाहिँ छ।
अब उहाँको प्रष्ट चिन्ह थाहा छैन, त्यो सामान्य अवस्थामा जन्मिएको मान्छेले त्यो गर्न सक्दैन, होइन।
बडो असामान्य परिस्थिति छ अहिले त।
होइन, अब यो त के भने अब देशै पूर्ण रूपमा नभएर विश्वकै लागि चुनौतीपूर्ण समय भएको बेलामा नेपाल जस्तो मुलुकमा यहाँ बहुराष्ट्रिय चासोको रूपमा उभिएको यो भूमि विभिन्न खालका सोचले विभिन्न खालका स्वार्थबाट अभिप्रेरित यो भूमि, ती विभिन्न स्वार्थहरू जोडिएर आएको यो ठुलो परिवर्तन, यो परिवर्तनभित्र बसेर एउटा युग पुरुष बन्ने मौका पनि उहाँलाई हो। फेरि एउटा विश्वकै पतन उन्मुख हुन पनि सक्नुहुन्छ उहाँले अलिकति पनि चुक्नुभयो भने। म भन्छु बालेन बाबुलाई फेरि पनि हजुर मार्फत कति पनि नचुक्नुहोस्, किनभने तपाईँका नाममा जोडिएर आएका पर्याप्त विविध तत्त्वहरू छन्, जुन तत्त्वहरू कतिपय अवस्थामा स्थायित्व र स्थिरता नचाहने, व्यक्तिगत लाभ चाहनेहरू पनि होलान्। र अर्को कुरा फेरि यिनीहरू यो राजनीतिभन्दा फरक हुनसक्छ। यो परिस्थितिमा हामीले नभन्दै कसले भन्ने? जस्तो हामीले एउटा वृद्ध विरोधी आन्दोलन त चलायौँ, त्यो केही हदसम्म ठिकै पनि हो। कुन वृद्धसम्म ठिकै थियो भने हामी बाहेक केही छैन, हामीले जे गर्दा पनि हुन्छ भनेर सञ्चार माध्यममा आएको जस्तै गरी भविष्यमा परिणत भएर प्रमाणित भएर भ्रष्टका रूपमा उनीहरूले सजाय प्राप्त गरे भने त्यो चाहिँ ठिक हुन्छ, त्यो राम्रो भयो एउटा पक्ष। तर अर्को कुरा के छ भने राजनीति केवल चाहिँ नि हातमा लिएको डिग्रीले मात्रै प्रमाणपत्र मात्रै पर्याप्त हुँदैन, त्यहाँ सोचबुझ पनि जरुरी छ। किनभने राजनीति एक्लै एकै चल्दैन। यो आज जुन माहौलहरू बन्यो त्यो त के थियो भने उहाँहरूको लाभभन्दा पनि बढी, उहाँहरूको कर्मदक्षता भन्दा पनि अत्यन्त बढी उहाँहरूलाई लाभ प्राप्त भएको छ पुराना दलहरूको अकर्मण्यता र अमानवीय कार्यका कारणले, नेतृत्व पक्षका कारणले उहाँहरू असफल भएको कारणले उहाँहरू प्रचण्ड सफल भएको देखिन्छ हो।
हजुर हजुर।
त्यसमा त के छ भने अब उहाँहरूसँग अनुभवको कमी छ। एकातिर के छ, के बुझ्न जरुरी छ भने इतिहासमा नेपाली सुरक्षासँग सम्बन्धित सङ्गठनहरू नेपाली जनताका विरुद्ध केही पनि गर्दैनन् र ती सुरक्षा संयन्त्रको साथ नपाएरै ठुला ठुला हस्तीहरू चाहिँ आत्मसमर्पण गर्न पुगेका छन्। कसैको अप्रत्यक्ष, कसैले प्रत्यक्ष रूपमा आत्मसमर्पण गरेका छन्। र फेरि पनि त ती संयन्त्रहरू त जनताको विरुद्धमा उभिएका जनविरोधी काम गर्नेलाई साथ दिँदैनन् र उनीहरूलाई दिने नैतिक आधार पनि छैन। अब अतीतमा नगरेको कुराहरू वर्तमानमा, वर्तमानमा नगरेका कुराहरू भविष्यमा असम्भव हुन्छ। त्यसकारण के छ भने यो ठुलो चुनौती हो। त्यो ठुलो चुनौतीलाई अत्यन्तै कूटनैतिक र सँगसँगै राम्रोको लागि कुटिल चाल समेत उहाँले गर्नुपर्ने हुन्छ। जसरी चुनावमा राम्रोसँग ललिपप खुवाइएको छ पुराना दलहरूलाई, सायद यही परिणाम आउँथ्यो भन्ने उनीहरूलाई लाग्थ्यो भने यी पुराना दलहरू कसैले पनि चुनावमा भाग लिँदैन थियो। यिनीहरू त के छ भने पापले आक्रान्त भएका मान्छेहरू कसैको सहानुभूतिसँग आकर्षित भए, त्यो आकर्षित भएर जनताबाट यिनीहरू दण्डित भए, नत्र भने यिनीहरूले जनताको मताधिकार जनताबाट अस्वीकृत हुने अवसरै नदिन सक्थे।
हजुर हजुर।
त त्यो सबै अवसर बालेन बाबुलाई प्राप्त भयो।
यदि तपाईँले भन्नुभयो जस्तो अब एउटा चाहिँ उमेरको हिसाबले, खास गरी राजनीतिक अनुभवको हिसाबले उहाँहरू अलिकति कमजोर हुनुहुन्छ भनेर तपाईँले भन्नुभयो नि।
कमजोर भने होइन, सुझबुझ कमी हुनसक्छ।
हजुर हजुर।
उहाँहरू पढेलेखा हुनुहुन्छ, एउटा विधा पढ्नु भएको छ, राजनीति आफैमा एउटा प्रयोगात्मक पक्ष पनि हो। अहिले यतिखेर के छ भने तपाईँको कुनै सङ्गठनात्मक भोट होइन उहाँहरूलाई, यो भोट त के हो भने केवल चाहिँ नि एकदम उत्पीडन, एकदम पीडा, विकृति र विसङ्गतिको पराकाष्ठको पीडा पोख्या हो कि यो
भोट त एउटा पाटो भयो, तर राज्य सत्तामा त्यो राज्य शक्तिको संयन्त्र सत्तामा अब उहाँहरू पुगिसक्नु भएको छ। यदि बालेन शाहले त्यो आँट हिम्मत उहाँले त्यो जुटाउनु भयो भने चाहिँ यतापट्टि कानुनी सुविधा पनि छ, फेरि दुई तिहाईको सरकार छ, त्यो दुई तिहाईको सरकारले जति पनि विकृति विसङ्गति त्यसलाई चाहिँ पाखा लगाउन पनि सक्ने भयो अनि राष्ट्रको निमित्त केही योजना विकास कार्यको निमित्त योजना बनाएर अगाडि बढ्दाखेरि कार्यान्वयन गर्न पनि कसैले बाधा अवरोध नगर्ने भयो।
त्यो युग पुरुष उहाँ नै हो। फेरि
यदि त्यो बाटोमा लागे चाहिँ बालेन शाहले त्यो सुविधा त छ नि।
धेरै सुविधा छ, त्यो त अरू विभिन्न कति सुविधा छ छैन त्यो विशेष गरेर संविधानविद र कानुनविदले जान्ने कुरा भयो। नर्मली हामीले हेर्दाखेरि के छ भने सामान्य हिसाबले हेर्दा, हामी सामान्य नागरिकले हेर्दाखेरि प्रजातान्त्रिक व्यवस्थामा विधायकहरू झन्डै 2/3 नै भइसक्या भन्नुपर्छ। 2/3सम्मको जनमत प्राप्त विधायक भएको ठाउँमा चाहेको कानुन बनाउन सक्छन् भन्ने हामीले राख्ने मान्यता हो।
हजुर हजुर।
अरू संवैधानिक अडचनहरू के छन् छैनन् अथवा कानुनी कुराहरू के छन् त्यो भनेको चाहिँ के छ भने त्यो विधिका विशेषज्ञहरूले जान्ने कुरा भयो। हामीले हेर्दाखेरि सरस्वती के थाहा छ भने 2/3 आएपछि राज्यको नाममा, राष्ट्रको नाममा, जनताको नाममा र राष्ट्रहितको नाममा अनि अन्तर्राष्ट्रिय हस्तक्षेपको विरुद्धमा जुनसुकै कुरा गर्नको लागि पनि त्यो जनमत पर्याप्त छ भन्ने हामी बुझ्छौँ। त्यसको सँगसँगै मैले यहाँलाई निवेदन गर्न चाहेँ के हो भने त्यसमा चाहिँ कूटनैतिक कौशल्यता पनि पर्याप्त मात्रामा चाहिन्छ। किनभने अर्को कुरा के छ भने हामीसँग राष्ट्रिय स्रोत के छ त, त्यो स्रोत निर्माण गर्ने वातावरण पनि हामीले बनाउनु पर्ने हुन्छ, हैन? त्यो स्रोत हामी कहाँबाट ल्याउँछौँ त, भोलि विकास त गर्ने।
त्यसको निमित्त केही गृह कार्यहरू त गरेको हुनुपर्छ होला सायद, अहिलेलाई हामी त्यति भनौँ।
त्यही त मैले माने होइन, मैले त्यो उहाँहरूलाई त्यो कमजोर बनाउने त कुनै कुरै गर्न चाहँदै चाहिनँ।
हजुर हजुर।
पहिलो कुरा त के छ भने एउटा पुस्ताले त्याग नगरिकन देश बन्दैन। विश्वमा बनेका देशहरू पनि कसै न कसैले त्याग गरेर बनेको। हामीभन्दा धेरै पछाडि उपस्थित भएको सिङ्गापुर, त्यहाँ ली क्वान युले ठुलो परिवर्तन ल्याए, यिनी एउटै व्यक्ति थिए। त्यसपछि त्योभन्दा गए गुज्रेको मलेसिया, त्यहाँ मोहम्मद माथिले ठुलो परिवर्तन ल्याए। र जारशाही विरुद्ध र तानाशाह विरुद्ध लडेका माओसेतुङकोले एउटा युगको अन्त्य गरिसकेपछि दाउ सियापिङले चाहिँ पुँजीवादी व्यवस्थालाई हल्का प्रश्रय दिएर अनि आज चाहिँ सी जिनपिङले जुन चाहिँ विश्वलाई चुनौती दिने हिसाबले अग्रसरता देखाए, त्यो गरिबी, त्यो विकराल स्थितिबाट उठेर विश्वलाई चुनौतीको रूपमा हेर्न पर्ने बाध्यात्मक स्थिति सी जिनपिङले बनाएर ल्याए। त्यसै गरी अत्यन्तै भारी बोझ विश्वभरि चाहिँ नि आफ्नो एउटा साम्राज्यवादको तहल्का मचाएर आफू खोक्रो भइरहेको बेलामा पूर्व सोभियत सङ्घका राष्ट्रपतिले गोर्बाचोभले ठुलो चुनौतीको सामना गरेर एउटा चाहिँ नि प्रजातान्त्रिक प्रणालीको विकास गरे। त्यही विकाससँग जोडिएका भर्खरै बालकै मलाई लाग्छ आजको बालेन शाह र त्यति बेला बोरिस एल्सिनको पालाको अहिलेको भ्लादिमिर पुटिनको उमेर उस्तै उस्तै हुनुपर्छ, धेरै फरक छैन। जसरी आज जुन रूपमा रसियालाई उभ्याउन सफल भए हो, त्यस्तो पनि बन्न सकिन्छ, त्यो मौका पनि छ उहाँलाई।
हजुर हजुर।
हामी त हाम्रो कामना त्यही नै हो। अब चुनौती पनि छ कि अलिकति पनि चुक्नु भयो भने त के छ भने यो भिड त सधैँभरि बस्दैन।
ज्योतिषीय हिसाबले हेर्दाखेरि अहिले हामीले सामान्य एउटा प्राविधिक हिसाबबाट हेर्दाखेरि चाहिँ बालेन शाह 5 वर्ष शासन सत्ता त उनले नै चलाउँछन् प्रधानमन्त्री भएर, यदि त्यस्तो बिचमा केही गडबड भएन भने त्यही पार्टीबाट चाहिँ उसलाई त्यस्तो अवरोध आउने, प्रधानमन्त्रीबाट निकाल्न खोज्ने त्यो खालको षड्यन्त्र हुने त्यसको सम्भावना चाहिँ कति छ?
त्यसलाई चाहिँ अहिले हामी भर्खरै त्यति बिना नजाउँ प्रतिभा हो, किनभने त्यो एउटा अहिले हामी फेरि के छ भने अहिले फेरि हामी एउटा प्रतिगमनको व्यक्ति भनेर बुझिन्छ।
हजुर हजुर
अहिले हामी त्यसलाई के गरौँ भने उहाँलाई ग्रहले जे जस्तो भने पनि यो विषम परिस्थिति ग्रहका दृष्टिकोणभन्दा माथिबाट आएको छ, त्यो माथिबाट आएको आदेशको पालना गरेर उहाँ सक्षम बन्नुहोस् भन्ने मात्रै कामना गरौँ। त्यसपछि हामी यसको बारेमा अब त्यो 5 वर्ष जान्छ जाँदैन, त्यो उहाँलाई केही समय चाहिँ नि शङ्काकै घेराभित्र भए पनि सफलताको कामनातिर हामी जोड दिनतिर लागौँ।
हजुर
त्योभन्दा बढी अहिले फेरि हामी अर्को केही समय पछाडि कम्तीमा 100 दिन पछाडि बसेर हामी विशेषज्ञहरूलाई फेरि त्यो फेरि राजनीतिक रूपले होइन, ग्रहका दृष्टिकोणमा भएका सबै कुराहरू भनिरहँदाखेरि कहिलेकाहीँ चाहिँ नि मनोवैज्ञानिक असरहरू पनि पर्न सक्छन्।
हजुर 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 हजुर
त्यसकारण ती कुराहरूलाई अहिले हामी थाती राखौँ। अहिले हाम्रो कल्पना के हो भने यो एउटा विषम परिस्थितिमा निर्माण भएको सरकार हो र यहाँ अत्यन्तै गतिहीन अवस्थामा जनताका नजरमा दुर्गन्धित भएर पलायन भएका नेतृत्वहरूको कारणले अवसर प्राप्त गरेको हो र नेपालले एउटा समृद्ध नेपाल, सुसंस्कृत नेपाल, सर्वगुण सम्पन्न नेपाल, संसारलाई उदाहरण दिने नेपाल बन्छ भन्ने कुरा त हामीले गरेकै हो। अहिले त्यो किन भन्न चाहेन भने जनताको आँखामा र मस्तिष्कमा चटकारो के छ भन्दा ओजरात लगाएका ज्योतिषहरूले चुनाव हुँदैन भने त्यो भएन भयो भन्ने मात्रै छ।
हजुर हजुर
त्यसो भएर मैले त्यसलाई यी अन्य कुराहरूलाई अहिले मैले कोट्याउन चाहेन। बाँकी कुरा कुन कुन अन्तर्वार्तामा के के कुरा गरिएको छ त्यो यहाँले समीक्षा गरेर समीक्षात्मक रूपमा प्रस्तुत गर्ने पक्षमा छोडिदिन्छु मैले।
हजुर हजुर
र वर्तमानमा चाहिँ म के चाहन्न भने अरू केही पनि भन्न चाहन्न, मात्रै यो सरकारलाई विभिन्न सोच र विचारबाट जम्मा भएको एउटा ठुलो भिड छ।
हजुर हजुर
त्यो भिडको व्यवस्थापन सहज छैन, असहज छ र उहाँले जम्मा गरेको भिडभित्र सबै नै असल मात्रै छन् भन्ने पनि छैन। म अघि भन्दै थिएँ, अलिकति पुरा भएन। एक पुस्ताले के गर्नुपर्छ त भन्दा त्याग गर्नुपर्छ। अब त्याग गर्नुपर्छ भन्ने बित्तिकै के हो त भन्दा उहाँहरूले चुनावमा खर्च गरे भए पनि उठाउन खोज्नु भएन, अझ सकिन्छ भने हिम्मत हुनेले आफ्नो दैनिक चल्ने मान्छेले आफ्नो तलब भत्ता पनि त्याग गर्न सक्नु पर्यो र राज्यलाई बोझ भार हुने चिजहरूबाट क्रमशः निस्किन पर्यो।
हजुर हजुर।
के के कुराले चाहिँ राज्यलाई भार भएको छ, के के चिजले चाहिँ राष्ट्रिय अर्थतन्त्रमा चाहिँ धमिरा बढिरहेका छन्, ती पक्षलाई बुझेर जानेर खोजेर खोतलेर अत्यन्तै अब विस्थापित त गर्न सकिन्न, न्यूनीकरण गर्नेतिर उहाँले प्रधानमन्त्री हुनु अगावै भइसकेपछि र काम गर्दै गएपछि अब मलाई लाग्छ उहाँलाई आराम गर्ने एक मिनट पनि फुर्सद छैन। उहाँले धेरैमा भन्दा धेरै 4 घन्टा सुतेर 20 घन्टा खट्नुपर्छ। त्यति गर्नुभयो र युगले मागेको परिवर्तन हो। त्यो के का लागि भन्दा कुनै एउटा व्यक्ति अमुक व्यक्ति प्रधानमन्त्री होइन, त्यो एउटा व्यक्ति राष्ट्रको नायक बनोस् जसले यो सदाको लागि विकृति विसङ्गति अन्त गरोस् र एउटा शान्ति अमन चैन सुशासन र एउटा नेपाली भूमि पवित्र भूमिको पवित्रतालाई कायम राख्न सकोस् भनेर दिएको मतादेश त के हो भने मनोविज्ञानलाई प्रभाव पार्ने दैवको आदेश हो।
हजुर हजुर।
यो दैवको आदेशलाई उहाँले पालना गर्नुभयो भने उहाँ एउटा इतिहासमा स्वर्णिम अक्षरले नाम लेखिने र पुस्तौँ पुस्तासम्म नेपालीहरूले पुज्ने, जसरी शङ्खधर साख्वा भनेर कुरा गरिन्छ, जसै गरी पृथ्वीनारायण शाह भनिन्छ, जसरी बहादुर शाह भनिन्छ, जसरी अब रिसै उठ्ने परिपोषितहरूले जेसुकै भने राजा महेन्द्र पुजिन्छ, त्यसै गरी युग युग पुजिने व्यक्ति उहाँ बन्न सक्नुहुन्छ।
हजुर हजुर।
त्यो अब कुरा के छ भने उहाँलाई अवसर छ, समयले एउटा नायक मागेको हो, त्यो बन्नु भएन भने उहाँलाई पर्खेर बस्दैन, युगले अघि बढ्छ।
हामीले सञ्चार क्षेत्रबाट राष्ट्रको निकास होस् नै भन्ने हाम्रो कामना हो र त्यसैको निमित्त राष्ट्रमा एउटा द्वन्द्व गराउने भन्दा पनि हाम्रो चिन्ता र चासोको विषय भनेको राष्ट्र चाहिने विकास निर्माणमा जाओस्, स्थिरताको बाटोमा जाओस् भन्ने नै हो। बालेन शाह भावी प्रधानमन्त्री बनिसकेपछि कसरी उनी अगाडि बढ्लान्, पार्टीबाट उनलाई कस्तो खालको चाहिँ साथ रहला, केही समयपछि ती कुराहरू त आइ नै हाल्छन्। राष्ट्रको साँच्चै नै निकास दिने हो भने चाहिँ अहिलेको जो बुद्धिजीवी सर्कलबाट अथवा राष्ट्रलाई अलिकति अध्ययन गरेका मानिसले यो जो 72को संविधान आएको छ, यो संविधान र व्यवस्थालाई चाहिँ परिमार्जित गर्नुपर्छ अनि मात्र ठोस निकास निस्किन्छ भन्ने एउटा समूह पनि छ। यद्यपि यो व्यवस्थामा केही सुधारका कार्यहरू त होलान् भन्ने जे छ, बालेन शाहले अथवा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रष्ट रूपमा भनेको पनि छ, हामी राष्ट्रको निकास र विकास चाहिँ यही संविधान र व्यवस्थामा रहेर गर्छौँ भनेर जो भनेको छ। तपाईँले अलिकति यसको राजनीतिक पाटो, ज्योतिषीय पाटोलाई हेर्दा पनि यही व्यवस्थामा बसेर यही सुविधालाई प्रयोग गरेर बालेन शाहले राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण रूपमा निकास दिन सक्ने सम्भावना चाहिँ कति हो?
होइन, यो त युगले त्यसरी भनेन, युगले कुनै संविधानलाई हेरेन, युगले कुनै गुणात्मक रूपलाई हेरेन, कुनै सङ्ख्यात्मक दृष्टिकोण हेरेन। युगले एकैचोटि के भन्यो भने ल तिमी गर्छौ भने गर, तिमीलाई यो मौका छ, नभए म बस्दिनँ, अब फेरि अरू कसैले लिड गर्छ भन्यो। अर्को यहाँको एउटा जुन प्रश्न छ, जुन यथास्थितिमा यो रहन्छ कि रहँदैन जुन कुरा भन्नुभयो, यथास्थितिमा भन्दा पनि परिस्थिति र अवस्थालाई मूल्याङ्कन गरेर
हजुर हजुर।
जनताले के का खातिर जेएनजी आन्दोलन गरे र के का खातिर उहाँलाई प्रचण्ड बहुमत दिए हो, मुख्य पक्ष त्यहाँ छ। र अर्को चाहिँ यहाँले के भन्ने, बालेन शाहलाई समग्रमा साथ मिल्छ मिल्दैन भने बालेन शाहलाई साँच्चै बालेन शाह बन्न खोज्नुभयो भने कसैले साथ दिँदैन, उहाँले एक्लै चिर्ने हो, दैवले साथ दिन्छ। त्यसकारण उहाँले कठोर निर्णय हिजोको दिनमा जसरी नगरपालिकामा एक्लै भएर गर्नुभएको थियो, त्यो एक्लै हुनु परे पनि त्यो निर्णय गर्नुपर्छ र आमूल परिवर्तनको लागि आवश्यक कुराहरूको परिमार्जन गरेर जानुपर्ने हुन्छ। यथास्थितिमा जान खोज्नुभयो भने उहाँको पनि अवस्था पुरानाका जस्तै हुन्छ, फेरि युगले कसैलाई निर्माण गर्छ।
त्यसको सम्भावना चाहिँ देखियो। त्यसो भए बालेन शाहको नेतृत्वमा संविधान संशोधन, प्रदेशको संरचना पनि कस्तो बनाउने अथवा नराख्ने, खारेज नै गर्ने, त्यहाँ चाहिँ चलाउन सक्ने हो त्यसको अर्थ।
होइन, त्यो त यस्तो छ, उहाँले यथास्थितिमा चाहिँ म चल्छु भन्नुभयो भने उहाँ चल्ने होइन, उहाँ त्यहाँबाट अन्त्य चल्नुहुन्छ। म देशको परिस्थितिलाई निर्माण गर्छु, जनादेशलाई पालना गर्छु, एउटा चाहिँ इतिहासमा नेपालमा बालेन जस्तो पनि जन्मिएको थियो भनेर गर्छु भनेर उहाँले आँट गर्नुभयो भने उहाँलाई कसैले रोक्न सक्दैन, किनभने यो समयको माग हो। त्यो समयको मागलाई उहाँले उपेक्षा गर्नुभयो भने अब समय पछाडि फर्किँदैन, अगाडि बढ्छ, अर्को कसैले लिड गर्छ।
हाम्रो त्यस्तो अपेक्षा पनि छैन र त्यस्तो नहोस् भन्ने हामी कामना पनि गर्छौँ। यदि मानौँ न इतिहासको जुन बहुमत प्राप्त गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले, यदि राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह असफल भयो भने त्यसपछि के आउँछ होला त नेपालमा? यो बडो एउटा
अब त्यो हामी अहिले कल्पना नगरौँ, किनभने उहाँ सफल हुनुहुन्छ, हुनैपर्छ भनौँ कि अहिले यति भनौँ, किनभने योभन्दा बढी अहिले, किनभने अहिले हामीले भनेर आम जनमानसमा आशाहरू निराशामा हामीले बदलेर फेरि धेरै निराशाहरूका कुण्ठाहरू पोखिसकेर राष्ट्रले धेरै ठुल्ठुला क्षतिहरू भोगिसके।
हजुर हजुर
अब राष्ट्रसँग कुनै क्षति भोग्ने आधार छैन, अब शून्यता छ, त्यो शून्यताबाट उठ्नु छ, त्यो उठाउने जिम्मा बालेन शाहले पाउनु भएको छ, त्यो उहाँले पुरा गर्नुपर्छ, गर्नै पर्छ, गर्नै पर्छ र हामीले पनि हुन्छ भन्नुपर्छ। यसमा सबै कुरा ज्योतिषीय, शास्त्रीय भविष्यवाणी र आफ्नो पेसालाई मात्रै अग्रसर बनाएर जान्ने हुनुभन्दा पनि अहिले हाम्रो सबैको कामना एकमुष्ट हजुरको, मेरो, अन्य लगायत जो जति छन्, हिजोको दिनमा पुराना सत्ताहरूको विसङ्गति र विकृतिमा ले मात्रै यो चाहिँ तपाईँको सत्ता ढलेर यो उनीहरूको दुर्दशा र आजको चाहिँ रास्वपाको अथवा बालेन शाहको हर्ष उल्लास निर्माण भएको छैन। यहाँ के छ भने सञ्चार माध्यमहरूको पनि ठुलो भूमिका छ। जसरी हिजोका विसङ्गति र विकृतिलाई परास्त गर्न सञ्चार लगायतका बुद्धिजीवीहरूले स्वरमा स्वर मिलाएर जुन खालको एउटा आवाजहरू उठाउनुभयो, अब हामीले केही समयको लागि बालेनलाई एउटै शब्द भन्नुपर्छ, उहाँ सफल हुनैपर्छ, हुनैपर्छ र राष्ट्रले गति लिनपर्छ र उहाँले त्यो दिनपर्छ, किनभने नदियो भने उहाँलाई अरू छुट कुनै हुनै सक्दैन। त्यस कारण अरू अहिले एक बिसी केही कुरा बोल्नै हुँदैन, भन्ने नै यही हो, उहाँ सफल हुनुपर्छ र उहाँले के छ भने एउटा समृद्ध नेपाल, स्वतन्त्र नेपाल, स्वाभिमानी नेपाल, हाम्रा पुर्खाले जुन खालको सांस्कृतिक सहितको स्वाभिमानतापूर्वक संसारकै एउटै मात्रै एउटा वैदिक सनातनको धरोहर नेपाल, पुण्यभूमि, ऋषि महर्षिहरूको तपोभूमि जुन छोडेर गएका छन्, त्यो छोडेकोलाई उहाँले बचाउने मात्रै होइन, यसलाई अझै मजबुत बनाउने काम गर्नुपर्छ। उहाँ सफल हुनुहुन्छ भन्ने कामना गरौँ अहिलेलाई, किनभने मनोविज्ञान, नेपाली मनोविज्ञान एकैछिनमा भत्ताभुङ्ग हुन्छ। हिजो एउटा आवेगमा जसरी चाहिँ नि एउटा परिस्थिति निर्माण भयो, त्यो फेरि त्यही मनोविज्ञान त्यो अर्को ध्रुवमा उभियो भने फेरि हामीले अरू धेरै क्षति बेहोर्न पनि सक्दैनौँ र हामीलाई फेरि परायहरूले सजिलै हस्तक्षेप गर्न सक्छन्। त्यसकारण अब गलतलाई आफ्नै भए पनि पन्छ्याइहाल्ने, सही शत्रु नै भए पनि समेटेर एउटा प्रसिद्ध, समृद्ध र स्वाभिमानयुक्त र सम्पन्न नेपाल बनाएर बालेन शाहले दिनुहुन्छ भन्ने विश्वासको साथ त्यही सुझाव दिउँ। त्योभन्दा बढी धेरै छन् अनुत्तरित आशंकाहरू।
हजुर हजुर
अहिले आशंकालाई हामीले पूर्ण रूपमा प्रतिबन्धित गरेर एकै स्वरमा भनौँ, सञ्चारकर्मी, बुद्धिजीवी सबैले बालेन शाहले सफलतापूर्वक अगाडि बढ्नुपर्छ र देशप्रति जिम्मेवार हुनुपर्छ, उहाँ सफल हुनुपर्छ। किनभने युगले नेपाल संसारको उदाहरणीय बन्ने सन्देश दिइसक्यो। दैवी शक्तिको आदेशले नेपाल समृद्ध भएर अगाडि बढ्छ र संसारको गुरु राष्ट्र बन्छ भन्ने आदेश दिइसक्यो। त्यो मौका, त्यो अवसर जनताले उहाँलाई दिइसके। बालेन बाबु, फेरि पनि म तपाईँ मार्फत भन्छु, यसलाई पूर्णता दिनुहोस् कि भोलि त्यही तपाईँले प्रयोग गरेको अथवा तपाईँको साथमा विश्वासले उभिएको जनमत फेरि तपाईँको विरुद्धमा नउभियोस्। हामी त्यो प्रयत्न र धृष्टता कसैले पनि नगरौँ। बालेनलाई अहिलेको कन्डिसनमा सबैले, अवस्थामा सबैले नै सफलतातिर पुर्याउने प्रयास गरौँ र तत्कालमा छन् शङ्का गर्ने कुराहरू अहिले भर्खर चाहिँ मैले प्रदीप बाबुसँग र आम दर्शकसँग माफी मागेँ।
हजुर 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 हजुर
अहिले हामी त्यतातिर गएर कुनै पनि अरू शङ्का आशङ्काहरू ल्याएर फेरि एउटा तरङ्ग ल्याउने प्रयास नगरौँ। किनभने म एउटाले नाम चलाएर दाम कमाएर केही फरक हुँदैन। देश बन्यो भने मैले नाम नचलाए पनि हुन्छ। त्यसै गरी अहिलेको अवस्थामा हामीले यसलाई सकारात्मक लिएर र अन्य दलहरूलाई पनि म के भन्छु भने तपाईँहरू जनताको माझमा आफ्ना, जसरी तपाईँले आफ्नै कार्यकर्ताहरूको विश्वास जितेर जोगाउन सक्नु भएन, अबका दिनमा त्यो जोगाउने प्रयास गर्नुहोस्। राम्रो कामको लागि सहयोग गर्नुहोस्, नराम्रो कामको गुणदोषको आधारमा त्यसको आलोचना गर्नुहोस् र जनमत जित्ने प्रयास गर्नुहोस्। आम सञ्चार माध्यम र बुद्धिजीवीहरूले पनि अहिलेलाई यो र त्यो भनेर अरू खेल नखेलिदिउँ। कति खेल खेल्ने, हामी जे भए पनि आखिर साँच्ची नै राष्ट्र चाहेको भने राष्ट्र चाहनेले अहिलेको लागि यो प्रचण्ड बहुमतको सदुपयोग गरेर राष्ट्र निर्माण गर्नुपर्छ। मर्का परोस्, तर राष्ट्रलाई हानि पुग्ने तत्त्वहरू, त्यस्ता विधि विधानहरू छन् भने स्वतन्त्र बुद्धिजीवीहरूको माझ बसेर प्रधानमन्त्रीले घनीभूत छलफल गरेर त्यसलाई हटाउनुपर्छ र राष्ट्र समृद्ध हुनको लागि पाएका मार्गहरूलाई प्रशस्त खोलेर एउटा इतिहास निर्माण गर्नुपर्छ। मौका सबैलाई सधैँभरि आउँदैन। फेरि यो नमान्नुहोस् हिजोका व्यक्तिहरूले हाम्रै साम्राज्य हो, भोलि पनि हामी नै हो भने जसरी त्यो सपना नदेख्नुहोस् भन्छु। परिस्थिति सङ्कटपूर्ण छन्, अवसर पनि पर्याप्त छ। त्यो सङ्कटपूर्ण स्थितिलाई चिर्दै सफलताको अवसरको सदुपयोग गर्नुहोस् र त्यही शुभकामना यहाँ मार्फत दिन्छु। यो नमान्नुहोस् कि आग्रह पूर्वाग्रह, यिनीहरू धेरै पूर्वाग्रही छन्, तिनीहरूलाई सम्झाउँदै गर्नुहोस् कि हाम्रो कामना भनेको देश सफल हुनु हो। अहिले देश सफल हुनु भने तपाईँ सफल हुनु हो। तपाईँले सफल हुनुभयो भने देश सफल हुन्छ। तपाईँले पनि पुरानै प्रवृत्तिमा जानुभयो भने तपाईँ त सिद्धिनु हुन्छ, देश पनि सिद्धिन्छ, बाँकी रहन्छ। त्यसले गर्दाखेरि सबैले मौका हेरेर बसिरहेछन्। त्यो मौका हेर्नेको आँखा पनि बन्द गर्नुपर्ने छ र अवसरवादीहरूको त्यो मुख पनि बन्द गर्नुपर्ने छ। र अब हामीले स्वच्छ नेपालप्रति जिम्मेवार बुद्धिजीवी र जनताको मनोविज्ञानलाई बुझेर काम गर्नुपर्छ भन्यो। ग्रहले पनि त्यही नै भन्यो। त्योभन्दा माथि ग्रहलाई पनि चलाउने दैवी शक्तिले के भन्यो भने सबै तिमीहरू असफल भयो, तिमीलाई एक चान्स भएर बालेनलाई यो चान्स दिए, यो चान्सको सदुपयोग गर्नु भएन भने फेरि तपाईँका विरुद्ध होइन, अब राष्ट्र अगाडि बढाउनको लागि दैवी शक्तिले अरू कसैलाई जन्माउँछ। अहिलेसम्म यो अवसर तपाईँले पाउनु भएको छ हामीले देखेकोमा। अब योभन्दा भिन्न कोही जन्मिसकेको पनि थाहा छैन, हिजो पनि तपाईँ जन्मिनु भएको पनि थाहा थिएन।
हजुर हजुर
हामीले ग्रहका व्याख्या गर्ने बेलामा एउटा चाहिँ नि शक्तिशाली पुरुषको उदय हुन्छ र देश अगाडि बढ्छ।
हजुर,
अब तपाईँलाई यतिखेर हामीले उपेक्षा गर्न मिल्दैन। तपाईँ त्यति शक्तिशाली मान्छे हो जहाँ चाहिँ नि मेरा 10 लाख कार्यकर्ता, अर्को पार्टीले मेरो 10 लाख कार्यकर्ता, अर्कोले 30 लाख कार्यकर्ता, त्यो पनि सक्रिय र सशक्त कार्यकर्ता हो हाम्रो भनेका पार्टीहरूलाई तपाईँ एक्लै व्यक्तिले चिरेर जुन अवसर पाउनुभएको छ, योभन्दा ठुलो चाहिँ नि कुनै पनि व्यक्ति हुन सक्दैन। त्यो जुन तपाईँले पाउनुभएको सर्वोच्चतालाई कायम राख्न अब त्यो दैवले तपाईँलाई शक्ति र आदेश दुइटै दिएको छ। अब कर्म तपाईँले गर्नुपर्छ। तपाईँले गरेको कर्मबाट नै आउने परिणाम हो। यो परिणाम तपाईँको लागि मात्र नभएर हामी सबैले भोग्ने परिणाम हो। हामी सकारात्मक परिणामको आशा मात्रै होइन, यतिखेर विश्वास पनि गर्छौँ र त्यो विश्वास कायम राख्नुहोस् भनेर उहाँलाई फेरि अनुरोध पनि तपाईँ मार्फत गर्छु प्रदीप बाबु।
हस्, अत्यन्त आभारी छु। राष्ट्र निकासमा जाओस् भन्ने हाम्रो पनि कामना हो र उहाँहरूले भोलिको दिनमा काम गर्दै जाँदाखेरि परिस्थिति कस्तो निर्माण हुन्छ, उहाँहरूले कस्तो खालको निर्णय गर्नुहुन्छ, त्यसको आधारमा पनि हामी पछि थप कुराकानी गर्छौँ। आजको यो हजुरको असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीप बाबु। अहिलेको लागि यो एउटा चुनावसँग सम्बन्धित तपाईँले यस्तो ठुलो मौका दिनुभयो जहाँ चाहिँ नि विजय प्राप्ति गर्नेलाई शुभकामना दिनु पनि पाइयो, आफूले गरेको नजानेको अथवा हामीमा भएको कमी कमजोरीमा क्षमा माग्ने अवसर पनि पाइयो र त्यसको सँगसँगै चुनाव सुसम्पन्न गराउने एउटा अन्तरिम सरकारलाई धन्यवाद दिने मौका पनि पाइयो। यो सम्पूर्णको लागि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ नै। अब आगामी दिनहरूमा हामी नयाँ वर्षको सन्निकट छौँ अनि केही शङ्का उपशङ्काहरू भएछन् भने हामी त्यति बेला त्यो वर्षको ग्रहसँग जोडेर अवश्य कुरा गर्नेछौँ। अहिलेलाई हामीले यही बुझौँ कि अब देश अगाडि बढ्ने बाटो खुलेको छ। यहाँ अरू खेललाई अब हाम्रो हातमा छैन, बरु अलिअलि प्रदीप बाबुको हातमा छ। अब किनभने सञ्चारकर्मी भएको हुनाले सम्पूर्ण जिम्मा बालेन बाबुकै हो र हामी चाहन्छौँ उहाँ सफल हुनुहोस्, हाम्रो राष्ट्र बनोस्। र मेरो कसैप्रति आग्रह पूर्वाग्रह छैन। ज्योतिषीले कसैको स्वार्थलाई ध्यान दिएर कुरा गर्नु आफैमा ज्योतिषीय अपराध हो। त्यसले गर्दा कसैलाई अप्ठ्यारो परेको छ भने यो ग्रहको विश्लेषण हो, त्यसै गरी बुझिदिनु हुन म सबैप्रति अनुरोध गर्दै र यो मौका दिनुभएकोमा फेरि पनि जहाँ जाँदै प्रदीप बाबुलाई धन्यवाद दिँदै नमस्कार पनि भन्न चाहन्छु।